दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी देशको विषम परिस्थितिमा छौँ। युवाहरूले एक खालको आन्दोलन गरेर भ्रष्टाचार विरुद्धको आन्दोलन, देश परिवर्तन गर्न भ्रष्टाचार रोक्नुपर्छ भनेर आन्दोलन गर्दै गर्दाखेरि सरकारी तथा व्यक्तिगत धेरै सम्पत्तिहरू तहसनहस भएका छन्, धेरैले ज्यान गुमाएका छन्, धेरै अहिले पनि हस्पिटलमा उपचाररत हुनुहुन्छ। यी सबै सन्दर्भलाई हेर्ने हो भने अब नेपालको पर्यटन क्षेत्र चाहिँ कसरी अगाडि बढ्नुपर्छ, देशको पर्यटन प्रवर्धन गर्नको लागि स्थापना भएको नेपाल पर्यटन बोर्ड, जसले आन्तरिक तथा बाह्य क्षेत्रमा पर्यटन प्रवर्धन गरेर पर्यटक भित्राउनुपर्छ। यो विषम परिस्थितिमा नेपाल पर्यटन बोर्डले के कस्तो भूमिका निर्वाह गर्यो? जो पर्यटकहरू कोही आउनेवाला थिए, कोही आफ्नो स्वदेश आफ्नो काम पुरा गरेर स्वदेश फर्किनेवाला थियो, आन्दोलन चलिरहेको थियो, यो बेला नेपाल पर्यटन बोर्डले ती पर्यटकहरूलाई सुरक्षित गन्तव्यतर्फ कसरी पुर्याउनु भयो, यिनै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष राम सापकोटा कमल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँसँग यिनै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
अहिले यत्रो वर्षपछि जुन 62-63 पछिको आन्दोलनलाई झल्को दिने गरी अथवा त्योभन्दा हामीले कल्पनै नगरे खालको आन्दोलन जेनजीको नाउँमा भयो, तपाईँहरूले विभिन्न आन्दोलन मोर्चाहरू पनि सम्हाल्नुभयो, विभिन्न व्यवसायिक आन्दोलनहरू होस् अथवा देश परिवर्तनको लागि, यो आन्दोलनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ एउटा व्यवसायीको नजरले?
हजुर, अब यसो छ, अब जेनजीहरूले जो सुरु गरे यो जेन्युन मागै थियो, त्यसमा त्यो राम्रै थियो, तर आन्दोलन चाहिँ अन्त्यतिर गयो। त्यो जेनजीले सोचे अब अन्त्यतिर गएर अब पर्यटकलाई हेर्ने दृष्टिकोण चाहिँ अब नेपालमा अहिलेसम्म पनि त्यति धेरै आन्दोलन, जनयुद्ध भयो, मधेस आन्दोलन भयो, जनआन्दोलन भयो, त्यसमा पर्यटकलाई छोएकै थिएन, पर्यटकीय संरचनाहरू भत्काएकै थिएन, केही गरेको थिएन। पहिलो पटक नेपालमा चाहिँ पर्यटकलाई पनि अथवा टुरिज्ममा पनि आक्रमण गरियो चाहिँ यो चाहिँ पहिलो घटना हो। किनभने जनयुद्ध हुँदा पनि बरु सानो उनीहरूले फी लिन्थे होला, कता कता इन्ट्रान्स फी हाम्रो सरकार छ भनेर गर्थे, तर विदेशी आउन पाउने, हामी कर्फ्यूमा पनि हरियो प्लेटमा विदेशीहरू चलाइराख्थ्यौँ होइन, त्यो स्थिति थियो। हामीले सटल बसहरू पनि खुला रूपले मजासँग चलाइराख्ने स्थिति थियो। तर यो चाहिँ अब नेपालमा पर्यटकलाई टार्गेट एकदम धेरै भयो यसपालि चाहिँ।
यो त एक खालले भन्ने हो भने 2072को भूकम्प बिर्स्याउने खालको 23 गते सुरु भयो, 24 गते अन्त्य भयो, जति विध्वंस हुनुपर्थ्यो त्यो 2 दिनमा 24 घन्टाभित्र विध्वंस भयो।
हजुर भयो, तर त्यो भूकम्पभन्दा ठुलो असर यो आन्दोलनले पर्यटनमा चाहिँ पार्यो। किनभने भूकम्पमा त अब त्यो भूकम्प सकिएपछि विश्वभरिका दाताहरू नेपाल आउँथे, यसलाई सहयोग गर्नुपर्छ भन्थे, त्यसले गर्दा पर्यटकीय गतिविधि पनि अगाडि बढ्थ्यो। कुनै गाउँमा राहत वितरण गर्न जान पर्यो भने पनि कुनै कम्पनी मार्फतै जाने हो, होटलमा बस्नु पर्यो, त्यसले चाहिँ अलिकति तपाईँको छिट्टै चलायमान भएको थियो। तर यसपालिको क्षति चाहिँ एकदम ठुलो क्षति भयो।
यो सबै सोसल मिडियाले गर्दाखेरि, किनभने होटल जलेको, हाम्रा सिंहदरबार जलेको विश्वभरि भाइरल भएको छ। तपाईँ व्यवसायीहरूले जसले टिकट बुकिङ गरेर हामी यो दिन आउँछु भनेर भन्नुभएको थियो, उहाँहरू धेरैले चाहिँ बुकिङ क्यान्सल गर्नुभयो, अब आउँदिनँ भन्ने खालको म्यासेज आएछ भन्ने व्यवसायहरूको गुनासो छ। के छ यहाँहरूको कम्पनी अथवा यहाँहरूको व्यवसायमा चाहिँ?
ठिकै हो, त्यो जो सेप्टेम्बरको बुकिङ थियो, सेप्टेम्बरको बुकिङमा चाहिँ हामी पर्यटन बोर्डले तथ्याङ्क हेर्दाखेरि पनि अब त्यो आन्दोलनभन्दा अगाडि चाहिँ हामीसँग करिब करिब 3200 टुरिस्ट पर डे आइराखेका रहेछन् र भने यो सेप्टेम्बरमा जो आन्दोलन पछाडि चाहिँ 1365 भनेपछि 40% चाहिँ पर्यटक आएकोमा 40% मात्रै आएको देखियो। र सबैको कम्पनीहरूको यसो हेर्दाखेरि पनि सेप्टेम्बरको मात्रै बुकिङलाई हेर्दाखेरि चाहिँ धेरै नै क्यान्सल छ। र अब यो बेला चाहिँ कस्तो भने अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्मको लागि बुकिङ पनि आइराख्ने बेला हो र आउने बुकिङहरू रोकियो र बुक भएकोहरू पनि अब यो महिनालाई चाहिँ धन्य आधाभन्दा बढीले क्यान्सल गरे र अरू महिनामा पनि थोरै थोरै क्यान्सल 10-12% त ओभरअलमा अरू अक्टोबर नोभेम्बरको नि हुने भयो र अहिले सेप्टेम्बरको चाहिँ 60% नै क्यान्सल छ।
सर, जस्तो यो विषम परिस्थितिमा जुन 2 दिनको आन्दोलनमा जो पर्यटक नेपाल आइरहेको थिए, कोही पर्यटकहरू आफ्नो गन्तव्य काम पुरा गरेर नेपाल भिजिट सकेर जानलाई, जो उनीहरू कुनै पनि सार्वजनिक यातायात नचल्दाखेरि आन्दोलन उग्र हुँदाखेरि उहाँहरूलाई कसरी उहाँहरूको गन्तव्यसम्म पुर्याउनको लागि पर्यटन बोर्डको भूमिका कस्तो रह्यो?
यसो भए हामीले सकेसम्म गऱ्यौँ। त्यो 2 दिन चाहिँ हामीले यहाँ काठमाडौँमा चाहिँ त्यस्तो सहयोग गर्न कुरा भएन, तैपनि हामीले सेनासँग, तपाईँको पर्यटन मन्त्रालयसँग हामी भित्रै घरमा बसेर भए पनि सम्पर्कहरू गऱ्यौँ। फिल्डमा भएको टुरिस्टहरूलाई त्यहीँ गाइडहरूलाई सुरक्षित राख्नु भन्यौँ र यहाँ चाहिँ त्यो दिन पनि आन्दोलनको दिनमा पनि धेरै पर्यटकहरू हाम्रो एयरपोर्टमा ल्यान्डिङ भएको थियो होइन।
त्यो हो।
ती पर्यटकहरूलाई अब ठमेलसम्म लानलाई हामीले सटलको बसको व्यवस्था गऱ्यौँ, तर कुनै पनि पुलिसहरू आर्मीहरू त्यहाँ सटल बसभित्र बस्न मानेनन्। त्यो भएपछि हामीले त्यो दिनलाई स्थगित गरेर एयरपोर्ट नजिकै भएका होटेलहरू सबै ठाउँमा लाने भनेर हाम्रो एयरपोर्ट रिप्रेजेन्टेटिभ एकजना दुईजना चाहिँ हाम्रो पर्यटन बोर्डबाट हामीले खटाएको थियौँ। उहाँहरूले चाहिँ अब नजिकै होटेलहरूमा त्यसलाई व्यवस्थापन गर्नुभयो र अर्को दिनबाट चाहिँ हामीले सटल बसद्वारा चाहिँ आउने जाने गरायौँ।
सर, यो विषम परिस्थितिमा जस्तो नेपाल पर्यटन बोर्डले तपाईँहरूले बजेट पनि यसपाला समयमा ल्याएर हामी यो गर्छौँ, 100% काम पुरा गर्छौँ भनेर लाग्नु भएको थियो, यो खालको परिस्थिति आयो। अब यसको मोडालिटी चेन्ज हुनुपर्छ कि पर्दैन? किनभने अहिले नेपाल त विश्वभरिको असुरक्षित मुलुकमा गनिएको छ, किनभने हाम्रो सबै संरचना आगो लागेको मात्रै सोसल मिडियामा भाइरल छ।
हजुर
अहिले एउटा भिडियो हाल्न पाएको छैन, मिलियनका मिलियन भाइरल भइरहेछन्।
हजुर। अब सबभन्दा नराम्रो चाहिँ यसपालि के भयो भने 5 स्टार होटेल जल्यो। त्यो सन्देश भनेको एकदम नराम्रो सन्देश बाहिर गएको छ, जुन मैले अगाडि नै भने कुनै पनि आन्दोलनमा यस्तो भएको थिएन। तैपनि यसलाई फेरि अब हामी लानु त छ, यसलाई अगाडि त बढाउनु पर्यो। पर्यटन बोर्डको मोडेल थोरै चेन्ज त होला, तर डाइजेस्टिभ चेन्ज किन गर्नु पर्दैन भने हामीले हाम्रो ठुलो 70% रकम चाहिँ प्रचार प्रसारमै छुट्याएको थियौँ भने अब त्यही पैसालाई हामीले अब प्रचारै गर्ने, तर नेपाल सेफ छ, नेपालमा गतिविधि भइरहेछ भन्ने बारेमा चाहिँ हामीले प्रचार प्रसार गर्ने हो। जुन कुरा चाहिँ हामीले त्यो आन्दोलनको भएको तेस्रो दिनबाट नै हामीले सोसियल मिडियाहरूमा चाहिँ अहिले ठिकै छ भन्ने कुरा र भएका पर्यटकहरू सुरक्षित गराउने कुरा, सुरक्षित छ भन्ने कुरा हामीले भनिरहेको थियौँ। हामीले यो बिचमा चाहिँ केही दिनको ग्यापमा हामीले 11वटा चाहिँ प्रेस रिलिज गऱ्यौँ, हामीले चाहिँ वक्तव्य हामीले दियौँ। नेपालमा जे भएको हो त्यो घटनाहरूको बारेमा विदेशीहरू माथि सुरक्षित छन्, यहाँ सुरक्षित छन्, यस्तो गतिविधि छ। र अब व्यवसायीहरूले चाहिँ फोनबाट हामीलाई सोधिरहेको हुनुहुन्थ्यो, अरू सरकारवाला कूटनीतिज्ञबाट पनि हामीलाई कुरा आइरहन्थ्यो, के हुन्छ अब, के छ पर्यटक स्थिति भन्ने कुरा हामीले चाहिँ उहाँहरूसँग स्थिति बताइरह्यौँ र हामीले चाहिँ त्यो नोटिस पनि जारी गरेर इङ्ग्लिसमा चाहिँ हामीले एउटा नोटिस जारी गरेर सोसियल मिडियामा भाइरल बनायौँ। त्यसले गर्दा पनि अलिकति पर्यटकहरूलाई चाहिँ सेफ बनाउनको लागि त्यसले हेल्प गर्यो र विदेशमा पनि ल है सेफ छ भन्ने कुरा चाहिँ एउटा गयो।
सर, यो सोसल मिडिया कुरा त छ, तर अन्तर्राष्ट्रिय मिडियाहरूमा अब नेपाल सेफ छ भनेर सानसानो कन्टेन्ट, अलि ठुलै कन्टेन्ट बनाएर जाने बेला होइन, नेपालको प्रमोसन गर्ने बेला त यो बेला होला। यसमा चाहिँ यहाँहरूको ध्यान कतिको जान्छ? जस्तो CNN, BBC होइन जस्ता ठुला मिडियाहरू जसले इन्टरनेसनल्ली रिप्रेजेन्ट गर्छन्।
हजुर, होइन, यो हामीले सोचेका छौँ, केही त बाहिर हामीले अहिले पनि गरिसकेका छौँ होइन। विभिन्न हामीले चिनेका ब्लगर्सहरू भयो अथवा बाहिरका केही मिडियाहरूले त लेखी पनि सकेका छन् नेपालमा, त्यो भए पनि सेफ छ है नेपाल जान भन्ने कुरा लेखिसकेका छौँ। यही बारेमा के गर्न सकिन्छ भनेर हामीले पर्यटन बोर्ड, पर्यटन मन्त्रालय र निजी क्षेत्रका छाता सङ्गठनहरूका अध्यक्षज्यूहरूसँग हामीले एउटा छलफल चलायौँ। र दोस्रो फेरि अब कसरी जाने भनेर अलि अहिले धेरै क्षति भएको 5 स्टार होटलहरूमा छ, 4 तारे र 5 तारे होटलहरूको व्यवसायहरूलाई पनि बोलाएर हानको सहकार्य र हाम्रो पर्यटन बोर्डको आयोजनामा त्यो अर्को पनि हामीले गऱ्यौँ। र अब के गर्न सकिन्छ भन्दा सबैको कुरा त्यही थियो कि अहिले तुरुन्तै गर्न सक्ने भनेको हामीले सोचेको र व्यवसायहरूले दिनुभएको फिडब्याक एउटै थियो। अहिले तत्काल हामी लामो चाहिँ पूर्वाधार बनाएर जान सक्ने होइन।
होइन,
अब बुक भइसकेका पर्यटकलाई कसरी क्यान्सल नगराउने, कसरी नेपालमा ल्याउने र नेपाल चाहिँ सेफ छ है कसरी बनाउने, यही कुरामा हामी केन्द्रित भएर व्यवसायहरूको सुझाव पनि आएको छ। त्यही हिसाबले हामीले चाहिँ प्रमोसनल म्याटेरियलहरू पनि बनाउन थालेका छौँ र हामीले अहिले धेरै नेपालमै भएका मिडियाहरू जो छन्, विदेशी मिडियाहरू पनि नेपालमा छन्, तिनीहरूलाई पनि लेखाउने गरेका छौँ भने केही चाहिँ पर्यटकहरू जो अहिले ट्रेकिङमा अथवा बाहिर टुरिज्म एक्टिभिटिजमा हुनुहुन्छ लाइभ दिएर उहाँहरूले भनेको कुरा हामीले चाहिँ राखेर पर्यटन बोर्डले त्यो पनि गरेर एउटा सानो चाहिँ बनाएको छ होइन।
छन्।
त्यसमा चाहिँ उहाँहरूले गरिराखेका कुरा नेपाल हामी त यहाँ सेफ छौँ भइरहेछ भन्ने त्यो पो हामीले गरिसकेका छौँ र यस्ता गतिविधि चाहिँ अलि धेरै बढी चाहिँ हामीले अब गर्ने। र अर्को चाहिँ हामीले नेपालमा भएका एम्बासडरहरूसँग पनि छलफल गर्ने भनेका छौँ हामीले, अथवा उहाँहरूलाई अहिलेलाई एउटा चिठी लेखिहाल्ने, तपाईँहरूले चाहिँ यो नेपाल सेफ छ भन्ने कुरा बाहिर तपाईँको देशमा पुर्याइदिनुहोस् भन्ने। र अर्को चाहिँ विदेशमा भएको एम्बासडर जो नेपालको रिप्रेजेन्ट गरेर विदेशमा एम्बासडर एनआरएन हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्ने र नेपालको गतिविधिहरूमा अपडेट गराउँदै गर्ने र हामीले निरन्तर रूपमा चाहिँ गतिविधिलाई अपडेट पनि गराउने र त्यो तपाईँले भने जस्तो सोसियल मिडियाहरू भयो, अलि गहकिलो अब भनौँ न टिकटकहरू भए, अब चाहिँ बिबिसी भए, यस्ताहरूमा पनि हाम्रो चाहिँ अलिकति अहिले गर्नुपर्ने देखिन्छ। त्यो कुराहरू हाम्रो छलफल भएको छ।
सर, अब यो तपाईँ नेपाल पर्यटन बोर्डमा हुनुहुन्छ, सरकार अहिले जुन नयाँ सरकार बनेको छ 6 महिनाको लागि एउटा चुनावी सरकार बनेर पर्यटन मन्त्री त पाएको छैन।
हजुर
अब भर्खरै तपाईँहरूले धेरै प्रयासपछि धेरै वर्षपछि नयाँ पर्यटन नीति पनि ल्याउनु भएको थियो।
हजुर
नीति कार्यान्वयन हुन नपाउँदै फेरि युवाहरूले चाहिँ यो अर्कै चाहिन्छ होइन, देशमा कार्यकारी चाहिन्छ, तपाईँको भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने यी जेन्युन मागहरू लिएर आन्दोलन भयो, त्यसको स्वरूप नयाँ सरकार बनाएको छ।
हजुर।
अबको सरकार कसरी बन्नुपर्छ र पर्यटनलाई कसरी हेर्नुपर्छ, जुन पर्यटन मन्त्रीको विभिन्न व्यक्तिहरूको अहिले चर्चा परिचर्चा छ, कस्तो व्यक्ति आउनुपर्छ, जबकि हिजो तपाईँहरूकै प्रयासले बनेको पर्यटन नीतिलाई टेकेर काम गर्ने मान्छे?
यस्तो छ, अब यो अन्तरिम सरकार भएको कारणले यसले धेरै काम गर्न सक्छ जस्तो मलाई लाग्दैन। यसको मुख्य म्यान्डेट भनेको चुनाव गराउने, 6 महिनाभित्र चुनाव गराउने यसको म्यान्डेट हो होइन। अब तैपनि फेरि अलि राम्रो मन्त्रीज्यू ल्याउन सकियो पर्यटनमा भने, पर्यटन बुझेको, हिजो पर्यटन व्यवसाय गरेको अथवा अहिले गरिराखेको, पर्यटनका संस्थाहरूमा चाहिँ एउटा खालको भूमिका खेलिसकेको, जसले चाहिँ ठ्याक्कै पर्यटन अहिले यसो गर्दा यो हुन्छ भन्ने खालका व्यवसायी मध्येबाट चाहिँ अथवा पर्यटन विज्ञ मध्येबाट चाहिँ ल्यायो भने मलाई लाग्छ अलिकति केही काम चाहिँ हामीले पर्यटनमा गर्न सक्छौँ। अब अहिले पर्यटनलाई केही रोकटोक छैन, सबै एकदम सुचारू भइराखेकै स्थिति छ। मात्र यसलाई यो न्युजलाई चाहिँ विश्वभर पुर्याउने र त्यसलाई चाहिँ यहाँ नेपालमा चाहिँ परेका समस्याहरूलाई सहजीकरण गरिदिने होइन, कहिले अलि आकर्षणका कुराहरू पनि दिनु पर्यो र व्यवसायहरूलाई अलिकति अहिले एकदम मार परेको छ। मैले अहिले हामीले हेर्दाखेरि 25 अरब चाहिँ होटेलको मात्रै क्षति भएको रहेछ होइन, 4-5 स्टार होटेलहरूमा 25 अरब क्षति रहेछ भनेपछि त्यस्ता खालका व्यवसायहरूलाई बिना ब्याजमा लोन दिने कुरा होइन, त्यो पनि गर्न सकिन्छ। त्यसो गर्नको लागि चाहिँ यही ठ्याक्कै पर्यटन बुझेको मान्छे आउनुपर्छ। पोलिटिकल पार्टी अथवा चाहिँ अलिकति पर्यटनभन्दा बाहिरको विज्ञले हुँदैन, पर्यटनकै विज्ञ अथवा पर्यटन व्यवसायी हुनुपर्छ भन्ने लाग्छ मलाई।
सर, यो विषम परिस्थितिमा सरले जुन पर्यटन बुझेको मन्त्री भयो भने काम गर्न सजिलो हुन्छ, यो त सचिवज्यू कर्मचारी त अखण्ड भइहाल्छन्, निरन्तर हुने कुरा।
हजुर
तर सङ्घ र प्रदेश के यिनीहरू चाहिँ आत्तिरहेछ कि तपाईँको ऊ भयो भन्ने बित्तिकै सङ्घीय संसद खारेज भयो भन्ने बित्तिकै प्रदेश के हुने, स्थानीय त के हुने, अब त काम नगर्ने होला भनेर एकदम हतोत्साही भएको छ कि एउटा व्यवसायीले उहाँहरूलाई भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ सर?
होइन, म ढुक्क भएर अरू पर्यटन व्यवसायीहरू र पहिला राज्यलाई पनि भन्न चाहन्छु, यो विघटन भएको भनेको प्रतिनिधि सभा मात्रै विघटन भएको हो, हाम्रो राष्ट्रिय सभा केही पनि भएको छैन। प्रदेश सभा, स्थानीय सरकार एकदम स्ट्रङ छन् होइन, उनीहरूमा धेरै अधिकार छ भनेपछि यही त्यो मात्रै विघटन भएको हुनाले यसले केही असर पर्दैन र प्रदेश सरकार अथवा स्थानीय सरकार विघटन पनि हुँदैन। यदि त्यतातिर गयो भने फेरि संसद पुनर्स्थापनातिर जान सक्छ होइन। त्यो भाग हिसाबले मलाई लाग्छ अहिलेको सरकारले चुनाव गर्ने, त्योभन्दा अरू त्यति धेरै गर्न सक्दैन। त्यो भएर प्रदेश सरकारले गर्ने पर्यटनका गतिविधिहरू, स्थानीय सरकारले गर्ने गतिविधिहरू त्यो आफ्नो ठाउँमा गइ नै राख्छ, त्यसले केही हामीलाई असर गर्दैन।
कमल सर, जस्तो अबको पर्यटनमा चाहिँ यो सबै देशको नीति बदल्ने भनेर युवाहरूले आन्दोलन गरेका छन् होइन, जो जेनजी हो अहिलेसम्मको मन्त्रीमण्डलमा कतै जेनजीहरू पनि देखिन्न होइन, युवाले युवाको माग सम्बोधन गर्न यो सरकारले होइन समग्र व्यवसायको, मैले पर्यटन व्यवसायको मात्रै कुरा भनिनँ, किनभने तपाईँले अघि जुन पर्यटनको मात्रै कुरा गर्नुभयो, ठुल्ठुला यहाँ सुपर मार्केटहरू जले, केबल कारहरू जले होइन, यी सबैको प्रतिनिधित्व हुने गरी कस्तो खालको यो सरकार बनेर देशमा नयाँ खालको चुनावी सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर होइन, वास्तवमा त अब आन्दोलनको मर्म अनुसार त जेनजीहरू नै ले सम्हाल्नु पर्थ्यो यो होइन, बरु उहाँहरूले एक्सपर्टिजहरू सल्लाहकारहरू त राख्न सक्थे नि, पर्यटन क्षेत्रमा विज्ञ हासिल गरेका मान्छेहरूलाई सल्लाहकारको रूपमा राख्ने र उहाँहरू आफै मन्त्री हुने, किनभने उहाँले गरे आन्दोलन हो यो होइन। र त्यो आन्दोलन मलाई लाग्छ अलिकति घुसपैठ पनि भयो त्यो हिसाबले, नत्र भने उहाँहरूले त यो पर्यटक होटलहरू भत्काउने कुरा होइन, व्यवसायहरूलाई आक्रमण गर्ने कुरा त मुद्दामा भन्नुभएको थिएन। र अब अलिकति दोस्रो दिनबाट आन्दोलन पनि अन्त्य गयो र अहिले जेनजीहरूको भावनाभन्दा बाहिरबाट आयो सरकार पनि फेरि अहिले, किनभने अब 72 वर्ष जो मुद्दा उहाँहरूले चाहिँ 28 वर्षसम्मको उठाउनुभयो, एउटा पनि मन्त्री भएन होइन। त्यो हिसाबले पनि मलाई लाग्छ देखिँदैन यसो सबै हेर्दाखेरि।
त्यो अब हुने मन्त्रीको पनि छाँटकाट देखिँदैन यसैले।
त्यो भएर जसले आन्दोलन गरे त्यसले सरकार बनाउने र अरूले बाहिरबाट सल्लाह दिने गरे भए अझ राम्रो हुन्थ्यो। र त्यो भएको कारणले धेरै विश्वस्त चाहिँ म छैन फेरि अब यो सरकारले धेरै काम गर्न सक्छ भन्ने कुरा चाहिँ, तैपनि फेरि राइट मान्छे आयो भने होइन, अब पर्यटन बुझेको आयो भने त फेरि काम त होला।
सर तपाईँलाई विश्वास छैन भन्नु, अनि चुनाव चाहिँ हुन्छ कि हुँदैन त? अलिकति राजनीतिक प्रसङ्ग, किनभने जो कोही काहीँ न काहीँ राजनीति आस्थासँग हिजोसँग जोडिएको हुन्छ मान्छे होइन, चुनाव चाहिँ समयमा हुन्छ कि हुन्न त?
होइन, यस्तो छ। अब म चाहिँ अहिले यहाँ चाहिँ पर्यटन बोर्डको उपाध्यक्षको हिसाबले प्रतिनिधित्व गरेर आइरहेको छु, एउटा व्यवसायिक हिसाबले आइरहेको छु। सबैको वास्तवमा स्वतन्त्र भने पनि जेनजी भने पनि सबैको एउटा आस्था त छ पछाडिपट्टि होइन, त्यो छ।
छ।
अब त्यसरी हेर्दाखेरि अब 6 महिनामा अब चुनाव गराउन गाह्रै छ। यो चाहिँ जो सरकारमा हुनुहुन्छ नि अब पात्र हेर्दाखेरि अब चाहिँ 6 महिनामा ठुलै चुनौती छ। तर यो सरकारको म्यान्डेट त्यही हो, चुनावै गराउनु पर्ने भए भएर चुनाव उहाँहरूले जसरी पनि गराउनु पर्छ, नत्र भने फेलर हुन्छ।
सर अब फेरि पर्यटनकै कुरा गरौँ। जस्तो विश्व पर्यटन दिवस आउँदैछ 27 सेप्टेम्बर होइन, तब त्यहाँ उपाय यो वर्ष यो विषम परिस्थितिमा विश्व पर्यटन दिवस चाहिँ यहाँहरूले कसरी मनाउँदै हुनुहुन्छ?
अब हामीले चाहिँ यो पर्यटन दिवसलाई चाहिँ यसपालि अलिकति चाहिँ यो नेपाल सेफ छ, नेपाल जानुपर्छ, नेपालमा गतिविधिहरू भइराखेका छन्, पर्यटनमा केही पनि भएको छैन भन्ने सन्देश जाने गरी हामीले त्यो कार्यक्रम यसपालि गर्न लागेका छौँ। र सकेसम्म हामीले प्रधानमन्त्रीज्यूलाई नै ल्याएर उहाँकै भनाइ होइन, अब पर्यटनको बारेमा उहाँले बोल्ने गरी हामी कोसिस गर्छौँ। उहाँ अब आउनुहुन्छ आउनुहुन्न त्यो त अब हामी पछि थाहा होला, तैपनि यसलाई चाहिँ हामीले प्रवर्धनको हिसाबले अथवा प्रचार प्रसारको हिसाबले नै यो अहिलेको करेन्ट इस्युलाई बढी ध्यान दिएर हामी त्यो गर्दैछौँ, जसले चाहिँ विदेशमा आउने पर्यटकहरूले नेपाल सेफ रहेछ, नेपाल अहिले पनि पर्यटक गति भइरहेछ, सरकारले यसलाई प्राथमिकता दिएको छ, पर्यटन बोर्डले यसलाई प्राथमिकता दिएको छ भन्ने कुरा चाहिँ हामी बाहिर सुनाउँछौँ यसपालि।
सर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, अब बोर्डले चाहिँ एक खालको समग्र व्यवसायहरू छाता सङ्गठनलाई लिएर होइन कसरी अगाडि बढ्ने यो विषम परिस्थितिमा सबैको आफ्नो धारणा व्यक्त छ यहाँ। जो जेनजीको अहिले हामीले यो जेनजी त्यो जेनजी कुरा सुनेको जस्तै सबै भाइरल बन्नको लागि होइन आफ्नो ओपिनियन राखिरहेछन् होइन। यो बेलामा पर्यटन बोर्डले समग्र सबै व्यवसायहरूलाई साथमा लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गरेर नयाँ ढङ्गले कहिलेबाट कसरी जानुहुन्छ, के छ यो परिस्थितिमा?
होइन, हामीले त यो आन्दोलनको केही दिनपछि नै प्राइभेट सेक्टरहरूसँग छलफल गरिसक्यो, मैले अघि नै तपाईँलाई भनिसकेँ होइन। हामी नेपाल सरकार नै अब बनेको नेपाल सरकारसँग राम्रो सम्बन्ध राख्ने, उहाँहरूलाई सिकाउने होइन पर्यटनको बारेमा। र अब तान, एनएमए, हान, भिटोफ होइन, महिला पर्यटन व्यवसाय, थुप्रै पर्यटकीय सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर हामीले छलफल चलाइसकेका छौँ र केही कुराहरू पनि भइसकेका छ। मैले सुरुमा नै राखेँ, सबैसँग सहकार्य गरेर मात्रै सम्भव छ। नेपाल पर्यटन बोर्डले मात्रै गरेर पनि सम्भव छैन, सरकारले मात्रै गरेर पनि सम्भव छैन। अझ झन् यो अन्तरिम सरकार, 3 जनाभन्दा मन्त्री छैनन् होइन। अहिलेसम्म नेपालको पर्यटन अलिक धेरै चाहिँ प्राइभेट सेक्टरले नै धानिरहेको हुनाले अलि धेरै सहयोग चाहिँ हामीले पर्यटनका छाता सङ्गठनहरूसँग मिलेर काम गर्छौँ, त्यसले मलाई एउटा रिजल्ट दिन्छ भन्ने लाग्छ।
हुन्छ सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर विषम परिस्थितिमा नेपालको पर्यटन क्षेत्रलाई चाहिँ यसरी प्रमोसन गर्दैछौँ, निजी क्षेत्रलाई यसरी चाहिँ पर्यटन बोर्डले समेटिरहेछ भन्ने धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई अब छोटोमा मैले एउटा के राख्न चाहेँ भने हाम्रो करिब करिब चाहिँ 25,000 रोजगारी गुमेको रहेछ यो पर्यटनले अहिले, अनि होटलमा मात्रै 25 अरब चाहिँ हाम्रो नोक्सानी भएको रहेछ होइन।
गुम्यो सर।
म यो अन्तरिम सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरू साँच्चै नेपाल बनाउने केही देखाउने हो भने यो पर्यटन क्षेत्रलाई हामी प्राइभेट सेक्टर सँगसँगै काम गर्नुहोस् र अब सहुलियत लोनदेखि लगायतका के के हुन्छ सहजीकरण गर्न सक्ने कुरा त्यो गर्नुभयो भने मलाई लाग्छ नेपालको पर्यटन अगाडि बढ्न चाहन्छ। यो कुरा म सरकारलाई अनुरोध गर्दै जो पर्यटन बोर्डको योजनाको बारेमा के छ भने हाम्रो जो चाहिँ धारणाहरू छ, हामीले गरिराखेका कामहरूको बारेमा तपाईँले आज बोलाएर एकदम राइट समयमा चाहिँ बोलाएर कुराकानी गर्नुभयो। म चाहिँ प्राईम टेलिभिजन र तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।